हालिदिन्छु, तपाईँलाई ट्याग गरेर स्क्रिनसट पनि तपाईँले के के बोल्नु भएको छ म स्क्रिनसट गरेर पोस्ट गरिदिन्छु। मैले हुन्छ म्याम, पोस्ट गरिदिनु।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ कति बजी यार? कति बजेको छ अहिले?
11:30 भयो।
11:30 बजिसकेको छ। बिहान एउटा इमर्जेन्सी पुऱ्याएर आइयो होइन, सो हतार भएको थियो, भिडियो बनाउनु पाइएन। एन्ड अब चाहिँ बाँकी गरेर कम्प्लिट गर्दैछौँ। त्यसपछि यता क्रिम हुँदैछ। त्यसपछि त्यो जुन ट्रेनिङ केकहरूले बनाएको थियो त्यो एउटा अर्डर आएको छ, अलिकति छुट्टै डिफ्रेन्ट सेपमा। सो त्यसको लागि म त्यो म्याच रिभ्यू गर्नेवाला बनाउँछु पेपरको होइन। एन्ड त्यही हो, बनाउँछु अनि लास्टमा देखाउँछु कस्तो हुन्छ भनेर। ट्रेनिङ केक पनि रेडी भयो, आर्ट हान्दै हुनुहुन्छ। यो हाफमा छ कि अलिकति सेप चेन्ज छ। सो लिएर जान्छु गोलुटारको, कल गर्छु, लिएर जान्छु।
भिडियो पनि
के के चेकिङ भएको?
खोइ किन साँच्ची यति धेरै चेकिङ भन्दा पनि ट्राफिक नै धेरै हो कि अहिले त।
ट्राफिक धेरै भएर नि चेकिङ ए तिमीहरू काम छैन भने चेकिङ गरेर बस,
के अरे
तिमीहरूको काम छैन भने चेकिङ गर्दै बस भनेर। सो आइसक्यो डेलिभरी गरेर एन्ड जिप्सी पनि लिएर आइसकेको छ। जिप्सी अर्को फुल चाहिँ पाइँदैन, अब त्यसको साथै चाहिँ फन्डेन्टको बनाएर हालिदिन्छौँ। सो हामी डेलिभरी जाँदैछौँ अब तिनवटा एकैचोटि लिएर होइन। एउटा चाहिँ के अरे उता ढोका, त्यसपछि जान्छौँ ठुलो भऱ्याङ, त्यसपछि जान्छौँ कलङ्की।
पानी।
Let's go.
यहाँबाट खास जाम बस्नुभन्दा उताबाट छिर्दिने क्या है। अँ त्यहाँबाट। तर हेर न, यहाँ पनि बनाउँदैछ कि है, कस्तो राम्रो के काठको उता भत्किन्न है। यो कलर पनि त्यो हुँदैन, झन् पछि झन् राम्रो हुन्छ नि धेरै। अगाडि आयो नि हामी।
अगाडि आयो
गोपाल कति धेरै यहाँ, गोपाल चाहिँ हो कि फेरि यो चाहिँ गोपाल हो।
के होला?
ऊ त्यहाँ दुईटा गोपाल उभिँदा हो, दुईटा गोपाल। के यहाँ झन् कति धेरै रहेछ गोपाल त। यस गोपाल कति धेरै नि। त्यहाँ पनि गोपाल।
है यस्तो भएछ। अब यो झुम्म भए चाहिँ राम्रो हुन्थ्यो, तर काट्यो कि के, पहिला झुम्म थियो त।
होइन, यहाँ छ नि त।
बाँस यो चाहिँ अग्लो भएर नुगेको है, त्यही भएर काँसा चाहिँ फुल्नु, बाँसा चाहिँ दुख्नु, दुबै चाहिँ मौलाउनु, कुकुर चाहिँ बौलाउनु भनेर आशीर्वाद दिन्छ अरे नि त, दिन्छन् नि त हामीलाई घरमा हजुरआमाहरूले पहिला त्यही भन्नुहुन्थ्यो कि।
होइन, कुकुर चाहिँ बौलाउनु म चोरेर किन्नु पऱ्यो भने त्यहाँ आयो। कता खिचेर? सो गाइस, उताको सबै डेलिभरी कम्प्लिट भइसकेको छ। अब चाहिँ यो लिन आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन, कतिखेर आउनुहुन्छ खै, कहाँबाट आउनुपर्ने हो। सो रेडी त रेडी गरेर राखिदिएको छु होइन। अनि हामी चाहिँ अब चिया खान जान्छौँ होला, मनोजले फोन गरिसकेको छ। सो हामी जान्छौँ। सो चिया खाने आइयो अनि भर्खरै एउटा डेलिभरी भएको थियो। सो त्यो लिएर जाँदा चाहिँ यहीँको गणेश सरको
करायो
गरम त कराएन।
कति बज्यो? पानी पर्न लाग्यो त।
यस फाइनली अघि भर्खर चेकिङ गरे हो, अक्कल झुकल त हालिदिएको रहेछ होइन।
यति धेरै मापसे चेक भइरहेको कि लास्टमा।
सो हामी चाहिँ आइपुग्यौँ।
राइट गाइज, अहिले चाहिँ डेलिभरी पनि कम्प्लिट भयो होइन। अनि एउटा के भन्न लाग्थेँ बिर्सेँ। अनि मेरो एउटा रियाक्सन प्लसहरू एक्स्ट्रा केको एउटा नयाँ च्यानल आउँदैछ। सो त्यसमा पनि सब्सक्राइब गर्नु होला, आएपछि म भन्नेछु। अनि त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा दिन्छु होइन। अनि त्यसको लागि म प्रोसेस गर्दैछु, कस्तो खालको चाहिँ बनाउने भन्ने कुरो हुन्छ होइन। हेरौँ के हुन्छ होइन त्यो बारेमा। अनि बाँकी कुरो चाहिँ डेलिभरी कम्प्लिट भयो आजको। अनि डेलिभरी पनि कम्प्लिट भयो। त्यसपछि गएर अघि एउटा यहीँ गोकर्ण सरको अघि भनिहालेँ होइन, त्यो पनि कम्प्लिट भयो। ए बा, धुलो त बाटोमा यार, यस्तो धुलो थियो, यस्तो धुलो थियो, कसम त चस्मा नभई भएन, एउटा चस्मा ल्याउनु पर्ने छ, भएभरको चस्मा जम्मै हरायो। एउटा त्यो सुरुमा स्टार अस्ति नै मैले भन्नाले थुप्रै वर्ष पहिले नै मैले एउटा त्यो कबिर सिंहको चस्मा एकचोटि भाइरल भएको थियो नि, त्यो एउटा किनेको थिएँ, त्यो पनि कहाँ हरायो थाहा छैन, रुम सर्दा यताउति गर्दा हरायो। त्यसपछि पछि मैले लगभग 1300मा एउटा नर्मल चस्मा किनेको थिएँ, दसैँमा होला मेबी, यो 81 सालको होइन 80 सालको दसैँमा हो कि मेबी है। सो त्यो पनि हरायो। अनि अर्को चाहिँ पुरानो पनि थियो, त्यो पनि हरायो। तिनवटा चस्मा हराइसकेको छ। अनि एउटा चस्मा चाहिँ अब त्यो नाइट भिजन थियो, त्यो पनि भाँचियो के, के गर्दा गर्दा भाँचियो त्यत्तिकै। अनि एउटा चस्मा चाहिरहेको छ, चस्मा लिने सोचिरहेको छु, किनभने राति हिँड्दा चाहिँ दिउँसो त भाइजर लगाउँछु, मेरो भाइजर फेरि कालो छ नि त, ब्ल्याकमा छ नि त, सो राति चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अब नाइट भिजन किन्छु के किन्छु होइन। अनि अब चाहिँ एडिटिङ गरेर पोस्ट गर्न लागेको छु भिडियो। सो त्यही हो, आजको चाहिँ खासै केही पनि छैन, देखिहाल्नु भयो। अनि हिजो एउटा कस्तो म हिजो एउटाको इन्सिडेन्ट भन्छु ल म। के भएको थियो भने रातिको डेलिभरी भने मैले हाम्रो चाहिँ यो 4 बजे 5 बजेको एउटा केक थियो यो सन सिटी कमल पोखरीनिर। सो त्यो नयाँ ट्रेडिङवाला केक हालेको छु नि त मैले अहिले नयाँ। सो चेक गर्न सक्नुहुन्छ इन्स्टाग्राममा, अनि अर्डर पनि गर्न सक्नुहुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर डेलिभरी हुन्छ होइन। सो चेक गर्न सक्नुहुन्छ, राम्रो छ। यो भिडियो हेरेर अर्डर गर्नुभएको छ भने चाहिँ स्पेसल डिस्काउन्ट पनि गर्नुहुन्छ होइन। सो त्यही हो। अनि त्यो अर्डर चाहिँ सन सिटी अपार्टमा अलिकति लेट भएको थियो, किनभने जाम त्यो रातो पुलमा अलिकति जाममा परेर चाहिँ लेट भएको थियो। सो अनि सनसिटीको अपार्टमेन्ट पुगेर कल, ए सनसिटी अपार्टमेन्ट र फेरि कमल पोखरी के थियो सनसिटी के भन्छ त्यसलाई यार, मैले बिर्सेँ साँच्ची, अलिक सम्झिने भनौँ है, त्यो कमल पोखरीनिर थियो भनौँ न। अनि त्यहाँ थियो। त्यसपछि गएर फोन गरेको, हजुरहरू आउनु अलिकति लेट भयो, यतापट्टि ल्याइदिनु न अलिकति, त्यहाँबाट फर्किनु अनि राइट लिनु, राइट टर्निङपछि तिनवटा लेफ्टपट्टिको तिनवटा गल्ली छोडेर, तिन गल्ली दुई गल्ली छोडेर तेस्रो गल्लीबाट भित्र छिर्नु भन्नुभएको थियो। सो त्यसरी नै गइयो। अनि उहाँ गएर कल गरियो, अनि माथि नै ल्याइदिनु ल बच्चा छ छोड्न मिल्दैन भन्नुभयो। ओके it's okay भनेर लैदिएँ मैले। त्यति बेला चाहिँ हामीले चाडा बोकेर गएको थियौँ, त्यो देख्नु होला भिडियोमा पनि, चाडा बोकेर गएको थियौँ यसरी। अनि गएर दियौँ, बल्ल बल्ल दियो। अनि त्यहीँको अलिकति लेट भएको थियो, अरू त नर्मल थियो। त्यसपछि त्यहाँबाट अनामनगर, अनामनगरबाट ललितपुर, ललितपुरबाट हुँदै फेरि हाम्रो के भन्छ यो कहाँको थियो, अनामनगर छोडेपछि ए उता यो नागार्जुन साइडतिर, रामकोट साइडतिर थियो। अनि त्यसपछि त्यहाँ छोडेर आइयो, सबै कुरो डेलिभरी पनि भयो। अनि बाटोमा मोबाइल अफ भएको थियो, मैले भिडियो पनि मैले भनेको छु नि त होइन, मोबाइल अफ भएको थियो, रेकर्ड गर्न केही पनि मिलाएको थिएन। सो अनि फेरि रुममा आइयो, चार्ज सार्ज गरेँ, त्यसपछि गएर एडिटिङ सिडिटिङ गरेर आएको थियो। त्यसपछि गएर खाना खाएँ होइन, भिडियो अपलोड गरेँ, खानासाना खाएँ। त्यही भएर मैले त्यो भिडियोमा भनेको छैन कि यो कुरो, मलाई चाहिँ भन्न मन लाग्यो, किनभने यस्तो कुरोहरू कति इफेक्ट पार्छ कि लाइफमा होइन। हुन त मेरो अब यो हुन त स्टार्टिङ फेज नै हो भनौँ है, एक वर्ष भए पनि स्टार्टिङ फेज नै हो, यस्तो मलाई परेको छैन अहिलेसम्म। सो एकदम नराम्रो लाग्छ कि, किन भन्दा अब स्टाफ सिस्टाफ यता भए पनि उहाँहरूबाट केही मिस्टेक भएको भए के गर्नुहुन्थ्यो, अब हामीलाई थाहा हुन्थेन कसरी भाइ मिस्टेक भएको, के खास एक्ज्याक्ट रिजन के भन्ने कुरो थाहा हुन्थेन होइन। तर आफूले गर्दाखेरि त एकदम मलाई सबै थाहा छ नि त होइन। सो अनि खासमा के भएको थियो भने, अनि उहाँले मैले चाहिँ पेमेन्ट आएको थिएन, पेमेन्ट एकछिनमा गरिदिन्छु भन्नुभएको थियो। टेक your time ma'am, आरामले गरिदिनु, केही फरक पर्दैन भनेर भनेको थिएँ मैले। सो उहाँलाई डेलिभरी चार्ज पनि फ्री गरिदिएको थिएँ मैले, स्पेसल डिस्काउन्ट होइन, न्यू कस्टमर भनेर। अनि त्यसपछि गएर बेलुका आएर खाना खाने बेला क्रममा मैले म्यासेज गरेँ, म्याम क्लोजिङको टाइम भयो, किनभने हिसाब गर्नुपर्छ नि त, क्लोजिङको टाइम भयो, पेमेन्ट चाहिँ गरिदिनु, यो क्युआर कोडमा गरिदिनु भनेर भनेको। हजुरको केक एकदम नमिठो लाग्यो होइन, केक एकदम नमिठो थियो, क्रिमै क्रिम थियो, अनि स्पोन्ज भएको नाम केही पनि थिएन, पुरै क्रिमै क्रिम थियो, हामीले त्यो एक चम्चा पनि खान सकेनौँ, सो सबै स्टाफलाई दिएँ भनेर भन्नुभयो उहाँले। सो त्यो भनिसकेपछि चाहिँ अनि मैले सरी फर इन्कन्भिनियन्स, किनभने न्यू कस्टमर हुनुहुन्थ्यो उहाँ, अब अन्ततिरबाट खाइरहेको उहाँलाई डिफ्रेन्ट टेस्ट भयो होला होइन। सो त्यस्तो चाहिँ हामीलाई चाहिँ खासै उ भएको छैन, अब त्यो एटिट्युड त्यो ऊ देखाउने कुरो पनि भएन नि त, हाम्रो मिठो हुन्छ सबैले मिठो भन्नुभएको थियो भनेर सबैलाई जस्तो मानौँ त तरकारी बनाइन्छ, तरकारी बनाउनु कसैलाई पिरो मन पर्दैन, कसैलाई पिरो मनपर्छ, धेरै पिरो मनपर्छ, कसैलाई धेरै चर्को मन पर्दैन, कसैलाई अलिक चर्को खाने बानी पर्छ, नुन छर्केर खाने बानी पर्छ हो, कसैलाई सुक्खा मन पर्दैन, कसैलाई झोल मन पर्दैन। अनि उहाँले चाहिँ त्यस्तो केकमा यो गरिदिनु त्यो नगरिदिनु केही पनि भन्नुभएको थिएन। सो क्रिमै क्रिम थियो, स्पोन्जको नाममा केही पनि थिएन, एक चम्चा नि खान सकेन, सबै मेरो स्टाफलाई बाँडिदिएँ भन्नु, दिएँ खानालाई दिएँ भन्नु है। पहिलो कुरो चाहिँ यो पनि चित्त बुझेन, किनभने आफूलाई मन नपरेको चिज आफूले फालेको चिज स्टाफलाई सो अलिकति त्यो नै बुझ्नु छैन। त्यसपछि गएर okay ma'am it's okay, I am really sorry है, सरी फर इन्कन्भिनियन्स होइन, मैले हजुरलाई राम्रो दिन भन त्यो दिन खोज्दा पनि हजुरलाई अब राम्रो लागेन, हामी तपाईँको टेस्ट अनुसार हामी नेक्स्ट टाइम हामीले बनाउनेछौँ, अहिलेको लागि चाहिँ सरी नै भन्छु होला होइन। If return गर्नुहुन्छ रिटर्न गरिदिनु, म रिप्लेस गरिदिन्छु, अर्को पनि गरिदिन्छु भनेर भने। त्यसपछि एकछिनपछि म्यासेज सेन्ड मात्रै भयो, रिप्लाई आएन। त्यसपछि फेरि मैले म्याम पेमेन्ट चाहिँ गरिदिइहाल्नु न, हाम्रो अलिकति लेट भएको छ भनेर मैले भनेँ, रिक्वेस्ट गरेँ है। अनि त्यसपछि गएर फेरि मैले मेरो वेबाट बोलेको भएर चाहिँ म आफूलाई राइट बनाउने तरिका हिसाबले बोलेको होइन, म यसरी नै बोलेको छु, त्यो म्यासेजहरू मसँग अझै पनि छ होइन। अनि त्यसपछि गएर मैले म्यामलाई यसरी भने। त्यसपछि गएर उहाँले चाहिँ कति हो प्राइस भन्नु, कतिहरू दिनुपर्ने भन्नुभयो, 1100 भनेर मैले क्युआर कोड पठाइदिएँ। अब अगाडि पनि पठाएको थिएँ, फेरि पनि पठाएँ होइन, क्युआर कोड पठाइदिएँ। त्यसपछि गएर उहाँले स्क्रिनसट पठाउनु भयो। यसो स्क्रिनसट चेक गरेको 1000 रुपियाँ मात्रै छ। सो 1100 अलरेडी डेलिभरी चार्ज पनि डिस्काउन्ट गरिदिएको थिएँ मैले, केकको मात्र ल्याएको थिएँ, क्यान्डल नाइफहरू त हाम्रोबाट फ्री नै हुन्छ। अनि सो मैले भने म्याम 1000 मात्रै आएछ होइन, म मिस्टेक हुनसक्छ भनेर 1000 मात्रै आएछ, 1100 हो भनेको। मिठो छैन केक, त्यस्तो नमिठो केक भइया त मेरो मुड मात्र खराब भयो, मेरो पुरै इन्सल्ट भयो यहाँ सबैजना अगाडि, यस्तो नि केक हुन्छ भनेर भन्यो। होइन म्याम त्यो त मैले त्यसको लागि त मैले सरी भनेकै छु होइन, हाम्रो त्यस्तो कुनै डिल भएको थिएन, इफ मिठो लागेन भने माइनस गरिदिन्छु होइन। केक बिग्रेको भए मैले कुनै पनि पैसा लिन्थेन, या केक बासी भए जुन कि हाम्रोमा हुँदै हुँदैन, केक बासी भएको भए, त्यसपछि गएर बिग्रेको भएको भए होइन, खतम भएको भए होइन। जस्तो तपाईँ कुनै रेस्टुरेन्टमा जानुहुन्छ, त्यहाँ चाहिँ तपाईँलाई नुन कम खाने बानी छ तपाईँको, तपाईँलाई नुन धेरै मन पर्दैन, तपाईँले केही अर्डर गर्नुभयो विदाउट केही के भन्छ नोट, विदाउट एक्स्ट्रा नोटहरू नभनिकन, जस्तो मलाई नुन कम गरिदिनुहोस् यस्तो गरिदिनुहोस् भनेर नभनिकन उहाँलाई के अर्डर गर्नुहुन्छ, उहाँले लिएर आउनुहुन्छ त्यो फुड खानुहुन्छ पुरै, या खानुहुन्न अरूलाई दिनुहुन्छ होइन, म सकिनँ नुन अलि चर्को लाग्यो अरू खाऊ म नुन कम खान्छु भनेर अरूलाई दिनुभयो। अनि त्यसपछि गएर बिल तिर्ने बेलामा अनि म नुन मलाई कम चाहिन्थ्यो, तपाईँले धेरै हाल्नुभयो नुन भन्नाले मलाई अलिक कम खाने बानी छ, नुन अलिकति मलाई बढी लाग्यो, म यसको पैसा आधी मात्र दिन्छु भन्नु मिल्छ त? मिल्दैन नि त होइन। इफ हजुरले पहिले नै इन्फर्म गर्नुभएको भए म नुन कम खान्छु भनेर, त्यसपछि पनि नुन बढी हालिदिएको भए चाहिँ मिल्छ है, त्यो खण्डमा मिल्छ, तर त्यो त मिलेन। अनि इफ बिग्रेको हल्का पनि ड्यामेज भएको केक छोइएको टच भएको म पुरै पनि रिटर्न म केही पनि म लिने पनि थिइनँ, किनभने अहिलेसम्म मैले यस्तो एक दुईचोटि मैले गरेको पनि छु। जस्तो मैले अर्को बेकरीबाट मैले गर्दाखेरि मैले अर्डर दिँदाखेरि चाहिँ त्यो बन केकहरूमा कुनैमा प्रिन्ट नभएको बेलामा त्यस्तो हुन्थ्यो। अनि यो मदर्स डेको बेलामा होइन कति केकहरू टाइममा भन्नाले त्यो हतार हतारमा गर्दाखेरि बिग्रेको थियो होइन। अनि सो मैले पुरै पेमेन्टै उ गर्दैछु, अनि मैले नेक्स्ट टाइम फ्री दिन्छु म्याम, अहिले पेमेन्ट गरिदिनु भनेर मैले त्यसरी पनि भनेको छु। सो त्यो कुरामा चाहिँ मैले केही उ चाहिँ गर्दिनँ होइन। अनि किनभने मलाई कस्टमर बनाउनु छ कि मेरो नयाँ हो, it's my new, मलाई कस्टमर बनाउनु छ होइन, मलाई खासमा बेकरी के हो त्यो देखाउनु छ क्या मलाई मेन कुरो चाहिँ। अनि भन्नुभयो, अनि म्याम त्यो त अगाडि नै भन्नुभएको भए हामीले रिप्लेस गरिदिन्थ्यौँ होइन, तपाईँले मिठो लागेन भने अब यस्तो कुनै डिल भएको थिएन, या हजुरलाई मिठो लागेन भने चाहिँ पैसा कम गर्ने या रिटर्न के अरे पेमेन्ट नगर्ने यस्तो कुनै डिल भएको थिएन। अनि विदाउट डिल विदाउट आस्किङ होइन, मलाई नसोधिकन यसरी 1000 रुपियाँ पठाउनु चाहिँ अलिक नमिल्ला म्याम भनेर मैले भनेँ। अनि त्यसपछि गएर तपाईँले मेरो इन्सल्ट गर्ने कस्टमरको यताउता कति गयो हो कि। अनि मैले काहीँ पनि भनेको छैन, मैले त मेरो कस्टको प्राइस मैले मागेको हो होइन, हजुरलाई मिठो लागेन म नेक्स्ट टाइम म तपाईँलाई राम्रो गरिदिन्छु होइन, एक्स्ट्रा डिस्काउन्ट पनि दिउँला केही छैन होइन। तर योचोटि त हाम्रो त्यस्तो केही पनि भएको थिएन, हजुरलाई टेस्ट मिठो मिठो नलागेको हो कि हजुरलाई केक बिग्रेको होइन कि जुन मैले प्राइस कम गर्नलाई होइन, प्राइस घटाइदिनलाई या डिस्काउन्ट दिनलाई। अनि यसरी भने तपाईँले मेरो इन्स्टल गर्ने कस्टमरलाई बोल्ने तरिका यही हो, अनि कस्टमरको फिडब्याकलाई यसरी लिनुपर्छ। तपाईँले यस्तो भने तपाईँको म केकको फोटो खिचेर हालिदिन्छु, तपाईँलाई ट्याग गरेर स्क्रिनसट पनि तपाईँले के के बोल्नु भएको छ म स्क्रिनसट गरेर पोस्ट गरिदिन्छु। मैले हुन्छ म्याम पोस्ट गरिदिनु होइन, मैले तपाईँलाई कहाँनिर मैले सबै त्यो म्यासेजमा रिप्लाई गरेर डट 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 गरेर पठाइदिएको थिएँ। म म्यासेज रिप भन्नु म्याम, मैले तपाईँले भन्नुभयो कस्टमरको फिडब्याकलाई राम्रोसँग लिनुपर्छ होइन, पोजिटिभली लिनुपर्छ भनेर भन्नुभएको थियो होइन। फर्स्ट म्यासेज हेर्नु थियो, फर्स्टदेखि लास्ट म्यासेज हेर्नु, मैले काहीँ नराम्रो भनेको, मैले sorry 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 भन्दै आएको छु है। नेक्स्टबाट त्यो फेरि केकमा मैले उहाँले फोटो पनि पठाउनु भयो, त्यसमा कुनै पनि क्रिम धेरै छैन, त्यो हेर्न पनि सकिन्छ होइन, क्रिम कुनै पनि धेरै छैन। जस्तो रुल अनुसार चाहिँ कस्तो हुन्छ भने मैले जानेको मैले पढेको है, मलाई सिकाउनु भएको मेरा गुरुहरूले, स्पोन्जको 3 भागको 1 भाग, 3 भागको जस्तो एउटा स्पोन्ज एउटा एक लेयर स्पोन्ज 3 भाग भयो भने त्यसको एक भाग मात्रै क्रिम जान्छ 1 लेयरमा है।
छ त्यो फोटोमा पनि, त्यहाँ कुनै पनि उयो छैन, जुसी जुसी छ। फ्रिजमा राखेर मजाले कुल चिल गरेर दिएको छु मैले। अनि त्यसरी भन्नुभयो स्क्रिनसट हुन्छ म्याम, पोस्ट गर्दा केही पनि फरक, मैले कहाँनिर चाहिँ तपाईँलाई नराम्रो भने, कहाँनिर के गरेँ भने। अनि अब तपाईँले फेरि मलाई अब धेरै बोल्यो भने तपाईँले मलाई मुख छाड्नुहुन्छ, मलाई थाहा, मलाई त्यस्तो ब्याड वर्ड सुन्नु छैन, म तपाईँको 100 रुपियाँ पनि पे गरिदिन्छु भनेर पे गरिदिनु भएपछि होइन। मैले अनि आफै बोल्नु भएको छ, म्याम तपाईँ त आफै बोलिरहनु भएको छ, मैले तपाईँलाई केही पनि भनेको छैन, हेर्न सक्नुहुन्छ होइन भनेर भने। के के बरबराइरहनु भएको थियो। अब म धेरै चाहिँ कुरा यहाँभन्दा अगाडि बढाउँदिनँ, म्यामले के गर्न खोज्नु भएको मलाई राम्रोसँग थाहा छ होइन। सो म मेरो मुखबाट चाहिँ त्यो निस्कोस् भन्नु होला, तर मेरो मुखबाट त्यस्तो निस्किँदैन आजसम्म। लिटरली भन्नुपर्दा मेरो मुखबाट त्यसरी मुख छाडे नि, यस्तो रफ वर्ड बोल्ने अहिलेसम्म निस्केको छैन मेरो, साँच्चै भन्नुपर्दा है। मैले म पाएँ भनेको होइन कि लिटरली नै त्यस्तो भयो। सो त्यस्तो छ भने इफ हजुरलाई टेस्ट मिठो लागेन या तपाईँलाई मिठो लागेन या केही कुराको कमी भयो भने भन्न सक्नुहुन्छ, कट गर्दाखेरि खाँदाखेरि भन्न सक्नुहुन्छ। त्यस कट गरेर भ्याएर इन्जोय गरिसकेपछि सबै काम भइसक्यो, लास्टमा पे गर्ने बेलामा चाहिँ त्यस्तो नगरिदिनु होला, किनभने हामीलाई पनि थाहा हुँदैन, हामीले पनि त्यसको त होला मिठो तपाईँलाई नलाग्ला है, तपाईँलाई मिठो नलाग्ला, तर बिग्रेको खण्डमा म 1 रुपियाँ पनि लिँदिनँ। इफ म मेरो केकमा केही प्रब्लम छ भने म 1 रुपियाँ पनि लिँदिनँ, तर यस्तो हुँदैन भन्ने कुराहरू चाहिँ बोल्नु भएन नि त होइन। क्रिम धेरै भन्नुमा चाहिँ क्रिम धेरै नै छैन कि त्यो फोटोमा त्यो जुनसुकै बेकरीलाई, जुनसुकै सेफलाई या जुनसुकै कस्टमरलाई देखाउँदा पनि त्यही दिन फेरि 6, 7, 7-8वटा गएको थियो, बाँकी जम्मै मलाई म्यासेज आएको थियो गुड केक वाउ भनेर ट्याग पनि गर्नुभएको छ कति कस्टमरले फोटोहरू खिचेर होइन। सो thank you उहाँलाई। अनि त्यसपछि यस्तो फिडब्याकहरू छ। अनि बिचमा अब कोही कोही बेलामा यस्तो मलाई धेरै आउँदैन यस्तो फिडब्याक, के अरे मलाई यसको बानी छैन, मलाई बानी पनि पर्नु छैन, फेरि मलाई यत्तिकै मनमा लागिरहेको छ यस्ता कुराहरू, किनभने मनमा लागेपछि बल्ल केही हुन्छ है। अनि एकदम नराम्रो लाग्यो क्या, खाना खाँदै थिएँ त्यो खाना खान पनि मन लागेन मलाई, त्यो पैसा त मैले फोकटमा कमाए जस्तो लाग्ने कि। तपाईँले देखिसक्नु भएको छ भ्लगमा, भ्लग हेर्नेलाई सबैलाई थाहा छ होइन। 2-3 दिन अर्डर थिएन, मैले सिम्पेथीको लागि भने नि 2-3 दिन अर्डर थिएन। हामी आफैले केक रेडी गर्छौँ, हामी आफै बोक्छौँ, हामी आफै कल गर्दै जान्छौँ है, किनकि हामी कस्टमरसँग कन्ट्याक्ट भइराखोस्, हाम्रो र कस्टमरको बिच कनेक्सन भइराखोस् कि त्यो भएर मैले स्टाफ राखेको छैन, मैले राख्छु भनेर त राखेको छैन, किनभने जरुरतै छैन होइन। मलाई जति चाहिन्छ म त्यति मात्र गर्छु होइन। त्यसपछि गएर बेस्ट दिने मेरो जिम्मा हो, बेस्ट दिने। अनि मैले अझ मसँग अलिकति त्यति मैले सकेको लगानी मैले गर्न सकेको छैन होइन, होममेड बेकरी हो, घरमा जति बन्छ म त्यति नै बनाउँछु। मैले अझ लगानी गर्न सकेको भए मैले यसलाई छुट्टै लेभलको बनाउँथेँ कि। सो त्यो पछि हुन्छ होइन, धेरै लामो कुरा नगरौँ, कुरा काटेको जस्तो होला। सो उहाँलाई पनि सरी है, हजुरलाई मिठो लागेन होला, बट फेरि अर्डर गर्नुभयो भने चाहिँ हामीले हजुरको हिसाबले बनाइदिनेछौँ। So thank you so much, अनि हजुरलाई पनि thank you so much, यत्रो बेर सुनिदिनु भयो, हेरिदिनु भयो। सो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि बाई, गुड नाइट।